नमस्कार, युट्युब च्यानल गुल्मेली अनलाइन टेलिभिजन हेरेर बस्नुहुने आदरणीय दर्शकवृन्दहरूमा म आर्यन भण्डारी यहाँलाई हार्दिक स्वागत गर्दछु। र आज मात्रै हाम्रो नेपालमा भएको हेलीकप्टर दुर्घटना जसमा चाहिँ नागरिक उड्डयन तथा संस्कृति मन्त्री रविन्द्र अधिकारी सहित अन्य 6 जनाको दुर्घटनामा परी मृत्यु भएको समाचार लिएर उपस्थित भएको छु। र सो दुर्घटना चाहिँ ताप्लेजुङको पाथीभरा मन्दिर नजिकैको भिरमा, एकदमै अप्ठ्यारो भिरमा हेलीकप्टर दुर्घटना भएर 7 जना मान्छेहरूको मृत्यु भएको कुरा हामीलाई प्राप्त भएको छ। र उहाँहरूको शव चाहिँ आधा जलेको र आधा नजलेको अवस्थामा प्राप्त भएको खबर समेत हामीलाई प्राप्त भएको छ। र त्यस क्षेत्रमा उद्धारको लागि सिब्रिक एयरको हेलीकप्टर र नेपाल आर्मीको हेलीकप्टर पहिले नै त्यहाँ पुगिसकेको समाचार समेत हामीलाई प्राप्त भएको छ। र मौसमले साथ दिएसम्म आजै उक्त डेड बडीहरूलाई चाहिँ काठमाडौँ ल्याउने कुरा चाहिँ हामीलाई विभिन्न समाचार स्रोतहरूबाट हामीलाई समाचार प्राप्त भएको छ र विभिन्न पत्रकारहरूले समेत हामीलाई जानकारी गराउनु भएको छ। त्यस क्षेत्रमा मौसमले चाहिँ एकदमै साथ नदिएको छ, बाक्लो कुहिरो लागेको छ, हिमपात पनि भएको समाचार समेत हामीलाई प्राप्त भएको छ। र त्यो भिरमा भएको हुनाले, दुर्घटना चाहिँ भिरमा भएको हुनाले त्यस क्षेत्रमा जान पनि एकदमै कठिनाइ भएको समाचार समेत हामीलाई प्राप्त भएको छ। यसै गरी त्यस दुर्घटनामा मृत्यु हुने र त्यस क्षेत्रमा चाहिँ एकदमै अप्ठ्यारो ठाउँ भएको, भिर पाखा भएकोले चाहिँ त्यहाँ उद्धार गर्न कठिनाइ भएको समाचार हामीलाई प्राप्त भएको छ। र त्यस दुर्घटनामा परी मृत्यु हुनेहरूको हामीलाई नेम लिस्ट पनि प्राप्त भएको छ, जसमा हुनुहुन्छ त्यो दुर्घटनामा परी मृत्यु हुनेहरूमा हुनुहुन्छ संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी, प्रधानमन्त्री केपी ओलीका स्वकीय सचिव युवराज दाहाल जो सरकारी स्वकीय सचिव हुनुहुन्छ, त्यसै गरी यति एयरलाइन्सका अध्यक्ष आङसिरिङ शेर्पा, क्याप्टेन प्रभाकर केसी जसले चाहिँ हेलीकप्टर उडाउनु भएको थियो, यसै गरी वीरेन्द्र प्रसाद श्रेष्ठ र अर्जुन घिमिरे सवार रहेको हेलीकप्टर दुर्घटना भएको कुरा हामीलाई प्राप्त भएको छ। यसै गरी त्यस क्षेत्रमा पुगेका उद्धारकर्मीहरूको जानकारी अनुसार उद्धारकर्मीहरू लगभग अहिले पुगिसकेका छन् र त्यस डेड बडीहरू यानि कि शवहरूलाई चाहिँ सङ्कलन गरेर आजै साँझसम्म काठमाडौँ ल्याउने कुरा हामीलाई प्राप्त भएको छ। र मन्त्री परिषदबाट पनि मन्त्री परिषदको पनि बैठक बसेर त्यस घटनाको बारेमा चाहिँ छानबिन गर्ने, के कति कारणले दुर्घटना भयो भन्ने कुराको बारेमा छानबिन गर्ने समेत जानकारी हामीलाई प्राप्त भएको छ। र उता महेन्द्र पुल स्थित मन्त्री रविन्द्र अधिकारीको घरमा चाहिँ एकदमै रुवाबासी भइरहेको समाचार हामीलाई प्राप्त भएको छ र उहाँका भाइहरू आजै काठमाडौँ आउने समाचार समेत हामीलाई प्राप्त भएको छ। यसरी देशकै उच्च मन्त्री भनौँ न, देशकै एकदम र उहाँहरूका भाइहरू काठमाडौँ आउने कुरा पनि हामीलाई प्राप्त भइसकेको छ भने पाथीभरामा दुर्घटना भएको हेलीकप्टर चाहिँ डाइनेस्टी एयरलाइन्सको हेलीकप्टर उडान भरेको केही मिनटमा नै दुर्घटनाग्रस्त भएको त्यहाँका स्थानीय प्रत्यक्षदर्शीले हामीलाई बताएका छन् भने हेलीकप्टर उडान भर्दा मौसम एकदमै नराम्रो थियो, वेग ठुलो गतिमा हावा चलेको थियो भनेर त्यहाँका होटल व्यवसायी सुरज भट्टराईले हामीलाई जानकारी दिनुभयो र उडेको 5 मिनटमा नै दुर्घटना भएको जानकारी समेत उहाँले हामीलाई प्रश्न पार्नु भएको छ। यसरी नै यति छिटो, जबकि मौसम प्रतिकूल थियो, अनुकूल थिएन भने त्यस बेलामा र त्यस दुर्घटनामा सबभन्दा पहिलो पटक पहिलो पुग्ने व्यक्ति पनि उहाँ भट्टराई नै हुनुहुन्छ, जो चाहिँ दुर्घटना भएको लगत्तै सबभन्दा पहिला उद्धार कार्यमा उहाँ खटिनु भएको थियो। उहाँ होटल व्यवसायी हुनुहुन्छ भने मैले यहाँलाई पहिले पनि जानकारी गराइसकेँ। र दुर्घटनामा सबैभन्दा पहिला पुगेका थिए सुरज भट्टराई भने पहाडको खोजमा त्यति बेला बटारिएर आएको हावाले हेलिकप्टरलाई असन्तुलित बनाएको र दुर्घटना भएको हुन सक्ने र उनी र उनीसँगै त्यहाँ पुगेका नेपाल प्रहरीका हवलदारले समेत अनुमान गरेका छन्। यहाँ हेर्दा 3वटा चट्टानमा ठोकिएको जस्तो देखिन्छ भने उनले भने त्यसपछि भुइँमा बजारिएको हुनसक्छ। हेलिकप्टरको पखेटाहरू बाहेक सबै भाग आगोले जलेर खरानी भएको छ। खरानी भएको कुरा समेत हामीलाई सुरज भट्टराईले जानकारी दिनुभएको छ। पखेटा चाहिँ परपट्टि उछिटिएको छ उनले भने। मन्त्री अधिकारी चढेको जहाज दुर्घटना भएको समाचार पाउन साथ ताप्लेजुङमा दुर्घटना भएको खबर पाउन साथ मन्त्री रविन्द्र अधिकारीका आमा बुवालाई काठमाडौँ ल्याएको छ। पारिवारिक स्रोतका अनुसार खबर आए लगत्तै मन्त्री अधिकारीका बुवा इन्द्र र आमा लक्ष्मीलाई काठमाडौँ ल्याइएको हो। अधिकारी दुर्घटनामा परेको खबर सार्वजनिक भए लगत्तै कास्की स्थित उनको घरमा कार्यकर्ता र समर्थक पुगेका छन् र त्यहाँ ठुलो रुवाभासी चलेको समेत हामीलाई त्यहाँबाट प्रत्यक्षदर्शीले बताउनु भएको छ। यसरी आज देशमा ठुलो दुर्घटना घटेको छ र त्यहाँका प्रत्यक्षदर्शीका अनुसार ताप्लेजुङबाट हामीलाई प्राप्त समाचार अनुसार त्यहाँ करिब 5 मिनट जहाज दुर्घटना भएको 5 मिनटपछि भनौँ या जहाज उडेको 5 मिनटपछि मात्रै उडान भरेको भए सायद दुर्घटना हुने थिएन, किनकि 5 मिनटपछि नै मौसम शान्त भएको, हावाहुरी रोकिएको कुरा समेत हामीलाई त्यहाँबाट प्रत्यक्षदर्शीहरूले बताउनु भयो। जबकि जहाज उडेको 5 मिनटमै दुर्घटना भयो र दुर्घटना भएको 5 मिनटपछि नै भनौँ न 5 मिनटभित्रमा नै मौसम सामान्य हुनुले यो एउटा संयोग मात्र पनि भन्न सकिन्छ। यसरी आज देशमै एकजना एउटा एकदमै दुःखद घटना घटेको छ। यो घटनाबाट हामी सम्पूर्ण मर्माहित भएका छौँ र यस दुःखद घडीमा सम्पूर्ण मृतात्माहरूको आत्माले शान्ति पाओस् र वैकुण्ठमा बास होस्। यसै गरी शोकाकुल परिवारप्रति धैर्य धारण गर्ने शक्ति भगवान श्री पशुपतिनाथले देऊन् भन्दै हामी यस गुल्मेली अनलाइन टेलिभिजन युट्युब च्यानलको तर्फबाट पनि सम्पूर्ण मृतकहरूको परिवारमा धैर्य धारण गर्ने शक्ति प्रदान गरून् र मृतात्माहरूको वैकुण्ठ बास होस् भनी कामना गर्दै यस रिपोर्टबाट बिदा चाहन्छौँ। हस्त नमस्कार।